चाडबाड सकिएपछि है कोलेस्ट्रोलहरू, प्रेसरहरू एकदम बढाएर आइराख्नु भएको हुन्छ। कतिजना चाहिँ सुगरको बिरामीहरू दसैँ तिहार अगाडि नर्मलै भइराखेको पनि चाडबाडले गर्दाखेरि एकदम बढाएर कतिजना त बेडमै भर्ना हुने गरी पनि आउनुहुन्छ। त्यसको लागि चाहिँ खानेकुराहरू एकदम स्वस्थकर मिलाएर खान जरुरी छ। मासुहरू खाँदाखेरि सन्तुलनमा राख्नलाई चाहिँ खानै नहुने त होइन, कति खाँदै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। तपाईँ हरेक दिन खानुहोस्, तर 3-4 पिस 3-4 पिस लिनुहोस्। धेरै चिल्लो तारेको नखाइदिनुहोस्। त्यसको लागि उसिन्न सक्नुहुन्छ, उमालेर खान सक्नुहुन्छ, ग्रिल गरेर खान सक्नुहुन्छ। एकदम बोसोजन्य खाले बोसो धेरै हुने मासुहरू नछानुहोस्। यदि बोसोजन्य मासु छ भने पनि बोसोलाई हटाएर खान सक्नुहुन्छ। मिठो बनाउनलाई मसलाहरू सबै हाल्न सक्नुहुन्छ, मात्र तेल, नुन र चिल्लो है त्यतिलाई चाहिँ ख्याल गर्नुपर्छ। अनि माछा मासु खाँदा पनि हरियो साग सब्जीहरू साथमै हुनपर्छ। मासु मात्रै खाने त्यो गर्न हुँदैन, साथमा अरू केही काँक्रो सलादहरू भयो, साग सब्जीहरू भयो राख्न सकिन्छ। मासुहरू खाँदा चाहिँ खास गरी हामीले भन्नुपर्दा चारखुटे जनावरलाई अलिक कम राखे राम्रो, खानै नहुने त होइन, कम चलाउनुहोस्, मात्रा कम गर्नुहोस्। अनि छालाहरू हटाउनुहोस्, दुई खुटे जनावर पनि कुखुराहरू पनि छालाहरू हटाउने गर्नुहोस्। अनि खाँदाखेरि तारेर नखाइदिनुहोस्, रोस्ट गरेर नखाइदिनुहोस्, ग्रिल गर्नुहोस्, उमाल्नुहोस्, उसिन्नुहोस् है, कि त कम तेलमा बनाउनुहोस्, सागसब्जीहरू हालेर। धेरै चाडबाडमा चाहिँ पनिर धेरै चल्ने गर्छ। पनिरमा एकदमै चिल्लोको मात्रा ज्यादा हुन्छ। पनिर खानै नहुने त होइन, खाए 3-4 पिस मात्रै चलाउने, एकदम टन्न मात्रामा नलिनुहोस्। पनिरको सट्टा अरू पनि छन्, जस्तै टोफू, टोफूमा पनि एकदम राम्रो प्रोटिन हुन्छ, फर्मेन्टेड पनि हुन्छ टोफू, त्यसमा चिल्लोको मात्रा पनि कम हुन्छ। हामीले खाएको मासुजन्य कुरा, चाडबाडको कुरामा सागसब्जीको एकदम कमी देखिरहेको हुन्छ। त्यो सबैमा सिजनको सागसब्जीहरू राख्न सकिन्छ। अनि भेजिटेरियनमा अरू पनिर मात्रै छैन, अरू कुरा पनि राख्न सकिन्छ, जस्तै मस्यौराहरू हुन्छ, सोयाबिनहरू हुन्छ, हामीले खाने च्याउहरू हुन्छ, टुसा उमारेको गेडागुडी हुन्छ। भेजिटेरियनहरूलाई चाहिँ गेडागुडीहरू पनि राख्न सकिन्छ, त्यसमा पनि चिल्लोहरू कम गर्न सक्नु पर्यो। चाडबाडमा मेन दीर्घ रोगीहरूले चाहिँ ध्यान दिन पर्ने कुरामा चाहिँ हामी चाहिँ खानामा मात्रै जोड दिन्छौँ, त्यो अनुसारको एक्सर्साइज गर्दैनौँ। खाए बापत एक्सर्साइज पनि गर्नुपर्छ। कतिलाई चाहिँ फेरि चाडबाडमा के एक्सर्साइज गर्ने जस्तो हुन्छ। हजुरहरू फ्यामिली मिलेर डान्स गर्दा पनि एक्सर्साइज पुग्छ। चिल्लो पदार्थलाई डाइजेस्ट गर्नलाई रक्सीजन्य कुराले कहिले पनि मद्दत गर्दैन। जस्तै दीर्घ रोगीहरूमा मेन गरी डायबिटिज भयो, मधुमेह भयो, प्रेसर भयो, मुटु सम्बन्धी समस्याहरू भयो, उहाँहरूले चाहिँ यदि मोटो हुनुहुन्छ भने अझ ख्याल गर्नुपर्छ। हुन त दुब्लोले पनि ख्याल गर्नुपर्छ दीर्घ रोगीहरूमा। हजुरहरूले ख्याल गर्दाखेरि चाहिँ मेन गरी म माछा मासुजन्य चिजमा चाहिँ चिल्लो कम हालेर अरू विधि अपनाउनुहोस् भन्छु। राति सुत्ने बेलामा टन्न खाएर नसुत्नुहोस्। रातिको समयमा एकदम हल्का खानुपर्ने हुन्छ। खाना खाएको 2 घन्टासम्म राति नसुतिदिनुहोस् है। राति अलिकति छिटो खान सके राम्रो। कति चाहिँ पार्टी सार्टी भनेर 10-11 बजे खाइराख्नु भएको हुन्छ। ढिलो खाँदा पनि कलेजोमा बोसो जमिने, कोलेस्ट्रोलहरू बढ्ने सम्भावना एकदम ज्यादा हुने हुन्छ। त्यही भएर राति अलिकति छिटो खाइदिन सके राम्रो। खाँदाखेरि टन्न नखाइदिनुहोस्, थोरै थोरै खानुहोस्, बरु दिनको 4 पटक खानुहोस्। अनि खानेकुरामा फलफुलहरू दिनको एउटा भए पनि, कम्तीमा पनि एउटा भए पनि फलफुल लिनुहोस्। धेरै नुनिलो कुराहरू नचलाउनुहोस् है, पानीको मात्रा बढाउनुहोस्। जति सक्दो है समय निकालेर थोरै भए पनि एक्सर्साइजहरू गर्ने गर्नुहोस्।